प्रथम हेटौंडा 12 वडाध्यक्ष कप खुला पुरुष भलिबल प्रतियोगिता छ 2081। यो चाहिँ हामी तुलसीमेर माध्यमिक विद्यालय तथा नारायणी कलेज एउटा मुख्य प्रायोजकको भूमिकामा अगाडि आउँदैछ। यस अगाडि पनि यस संस्थाले मकवानपुरमै पहिलो भेटरान्स भलिबल प्रतियोगिताको पनि आयोजना भएको थियो, त्यसको प्रायोजन गर्ने अवसर पाएको थियो। र यसै गरी यस शैक्षिक संस्थाले चाहिँ विद्यालयमा मात्रै सीमित नरहेर विद्यालयभन्दा बाहिर रहेका विभिन्न खेलकुद प्रतियोगितालाई पनि उत्तिकै सम्मान गर्दै आइरहेको छ। र यही क्रममा हेटौंडा 12मा हुन थालेको यो पुरुष भलिबल प्रतियोगितालाई पनि यो सहयोगका साथसाथै मुख्य प्रायोजकको रूपमा उपस्थित हुन थालेको छ। र यसमा हाम्रो विद्यालयको तर्फबाट र नारायणी कलेजको तर्फबाट हुनुपर्ने सम्पूर्ण सरसहयोग हुने नै छ। प्रथम हेटौंडा 12 वडाध्यक्ष कप खुला पुरुष भलिबल प्रतियोगिताका प्रतियोगिता संयोजक म मनोज लामा सरलाई हार्दिक अनुरोध गर्दछु, कृपया यस सम्बन्धी अझै विस्तृत जानकारी प्रदान गरिदिनु होला।
हस्, धन्यवाद पवन सर। यस पत्रकार सम्मेलनको सभाध्यक्षज्यू, यसै विद्यालयका अध्यक्षज्यू, प्रिन्सिपलज्यू, खेलकुद विकास समितिका साथीहरू लगायत यहाँ उपस्थित पत्रकार सम्पूर्णमा मेरो नमस्कार। हामीले यो प्रतियोगिता गर्नुको मुख्य उद्देश्य हेटौँडामा ठप्पै जस्तो रहेको भलिबललाई फेरि चलायमान बनाऊ। भलिबल खेल राष्ट्रिय खेल पनि हो नेपालको, यस खेललाई चाहिँ अझ उजागर गरौँ, यसको विकास विस्तार र प्रवर्धन गरौँ भन्ने हिसाबले चाहिँ फेरि पनि यो हेटौँडा 12मा हामीले प्रथम हेटौँडा 12 वडाध्यक्ष कप भन्ने एउटा नाम राखेर चाहिँ सम्भवतः हेटौँडा उपमहानगरपालिकामा यो किसिमको प्रतियोगिता पहिलो हुनुपर्छ। वडाध्यक्ष कप फुटबलहरू धेरै भए तर भलिबल प्रतियोगिता भएको मलाई खासै रेकर्ड छैन, सायद म गलत पनि हुन सक्छु। यो प्रतियोगिता चाहिँ यो राष्ट्रिय खेल भलिबलको विकासै गरौँ, यसको गतिविधि बढाउँ अनि प्रवर्धन गरौँ, हेटौँडा 12को प्रतिष्ठा पहिचान होस् भन्ने हिसाबले यो कार्यक्रम गर्न खोजेका छौँ हामीले। यो कार्यक्रममा हामीलाई तुलसी मेयरले प्रमुख प्रायोजक बनी सहयोग गर्नुभएको छ। त्यसको लागि हामी तुलसी मेयर परिवारप्रति धेरै नै आभारी छौँ। हामी आयोजकको तर्फबाट, समस्त हेटौँडा 12को तर्फबाट यो हेटौँडा 12को सिङ्गो हेटौँडा 12को एउटा प्रतिष्ठासँग जोडेको प्रतियोगिता मानेको छौँ हामीले यसलाई। हामीले जति पनि हेटौँडा 12को यो बजारमा बुझिने समाचार, बजारमा आउने जति पनि एउटा म्यासेज छ त्यसलाई चिन्नको निम्ति पनि हामीले प्रतियोगिता गर्न थालेका छौँ। यहाँहरू आइदिनु हुनेछ, त्यो प्रतियोगितामा आएर त्यसको समाचार सङ्कलन गरिदिनु हुनेछ। वास्तविक हेटौँडा 12 के रहेछ त, त्यहाँको भूगोल, त्यहाँको समुदाय, त्यहाँको खेल खेलाडी, त्यहाँको खेलकुद गतिविधि कस्तो रहेछ भनेर यहाँहरूले चाहिँ आएर त्यो समाचार टिपोट गरेर चाहिँ यो कुना काप्चामा रहेका खेलाडीहरूलाई पनि यहाँले प्रस्फुटन गराउनुहुन्छ भन्ने हाम्रो आशा रहेको छ। हामीले चाहिँ यो 19वटै वडालाई समेटेर हेटौँडा उपमहानगरपालिकाभित्रको 19वटै वडालाई समेटेर चाहिँ वडाको नाममा मात्रै खेलकुद के अरे टिम गठन गर्न पाउने नियम बनाएर चाहिँ यो प्रतियोगिता सञ्चालन गर्न अगाडि बढेका छौँ। नियम त्यस्तो बनाएका छौँ, 19वटै वडाबाट नाम आउनु पर्यो, टिम आउनु पर्यो, अन्य कुनै क्लब सङ्घ संस्थाबाट आउनु पाइँदैन, 19वटै वडाको आउनु पर्यो। र त्यो खेल अलि अझ स्तरीय होस् भनेर चाहिँ मकवानपुर जिल्लाभरिको भनौँ न आफ्नो वडाभन्दा बाहिरको 3जना खेलाडी चाहिँ हामीले यो टिममा चाहिँ समावेश गर्न पाइने भनेर नियम राखेका छौँ। जसकारण यो खेललाई इन्डाइरेक्टली भन्नुपर्दा यसलाई जिल्ला स्तरीय भन्दा पनि फरक पर्दैन, यो जिल्ला स्तरको सम्मको कार्यक्रम हुन्छ भन्ने चाहिँ हामीले अनुमान लिएका छौँ। जबकि अहिले भलिबलमा मकवानपुरको उत्तरी क्षेत्र अलि अग्रणी स्थानमा छ, त्यो खेलाडीले पनि हामीले यहाँ समावेश गर्न पाउनु भनेको चाहिँ हाम्रो नगरको खेलाडीहरूले पनि उनीहरूबाट केही सिक्न पाउन्, हाम्रो नगरको खेलाडीहरूमा पनि भलिबलप्रतिको चाहिँ माया जागोस्, मोह जागोस्, दुर्व्यसन मुक्त समाज होस् भन्ने हिसाबले पनि यो प्रतियोगिता गर्न खोजेका हौँ। र विशेष गरी हामीले चाहिँ यो प्रतियोगितामा 13वटा भन्दा माथि चाहिँ हुन त 19वटै वडालाई समावेश गरौँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम सुरु गर्दैछौँ। कम्तीमा पनि 13वटा भन्दा पनि माथि चाहिँ टिम आउने हामीले अपेक्षा राखेका छौँ। र यसमा चाहिँ 12जना खेलाडी, एकजना टिम प्रशिक्षक, एकजना म्यानेजर गरेर 14जनासम्मको टिम बनाएर हामीले चाहिँ यसलाई चाहिँ राष्ट्रिय स्तरको हिसाबले पनि एउटा अफिसियली हिसाबले पनि यो कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेका छौँ। यो प्रतियोगितामा प्रथम हुने टिमले 50,000, नगद 50,000, सिल, मेडल र प्रमाणपत्र पाउनेछन् भने द्वितीय हुने टिमले नगद 30,000, सिल, मेडल र प्रमाणपत्र पाउनेछन्। त्यसै गरी विधागत पुरस्कारहरू पनि रहेको छ। उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, उत्कृष्ट सेटर र उत्कृष्ट डिफेन्स गरी 4वटा विधालाई पनि हामीले चाहिँ पुरस्कृत गर्ने गरी र त्यसमा नगद पुरस्कार पनि हामीले राखेका छौँ। र हामीले अहिले पत्रकार सम्मेलन गरे पनि अनौपचारिक रूपमा चाहिँ हामीले सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ हामीले पुस महिनामा नै खेलाडीहरूलाई चाहिँ हामीले जानकारी गराइसकेका थियौँ र वडा वडामा हामीले पत्रचार पनि गरिसकेका छौँ। र यसको लागत लगभग 3 लाख रुपियाँ लाग्ने चाहिँ हामीले अनुमान लिएका छौँ। हस्, धन्यवाद। यहाँ योभन्दा बाहेक अन्य कुनै जिज्ञासा छ भने सोध्नुहोला।
कतिवटा टिम दर्तामा आए?
दर्तामा फोन कन्ट्याक्ट मार्फत चाहिँ 6वटा आएको छन्। त्यसभन्दा बाहेक चाहिँ अब उहाँहरू चाहिँ प्रक्रियागत रूपमा आउनुपर्ने छ। यसपालि फोनबाट मात्रै गरेर पनि नहुने, हामीले फारम उपलब्ध गराएका छौँ। फारमहरू छ, त्यसमा हाम्रो आयोजकको निश्चित शर्त छ, त्यो शर्त अनुसारको उहाँहरूले चाहिँ डकुमेन्ट पुरा गरेर आउनुभयो भने मात्रै टिम इन्ट्री हुन्छ, अन्यथा खेलाडी डिफल्ट खेलाडी राखेर चाहिँ टिम इन्ट्री गर्छु र पछि प्रोटेस्ट पऱ्यो भने देखा जाएला भने यो चाहिँ हुँदैन। यसमा हामी पहिला नै डकुमेन्ट पुरा चेक गरेर मात्रै खेलाडीलाई चाहिँ हामी मैदानमा उतार्नेछौँ। यो कार्यक्रमको मुख्य आयोजक चाहिँ हेटौंडा 12 खेलकुद विकास समिति र यसको हामीले सहयोग गरेको चाहिँ हेटौंडा 12 वडा कार्यालय र मुख्य प्रायोजक चाहिँ तुलसी मेहर मेमोरियल। हामीलाई प्रथम पुरस्कार प्रदान गर्नुभएको छ उहाँले। प्रथम पुरस्कार चाहिँ उहाँबाट चाहिँ हामीलाई प्राप्त भएको छ।
3 लाख रुपियाँ अनुमान गर्नुभएको छ, 50,000 रुपियाँ कलेजले दिने रहेछ, बाँकी सबै वडाले नै दिने भयो होइन। यो प्रेसिडेन्टमा त वडाको जनप्रतिनिधि पनि उपस्थित हुनु पऱ्यो होला नि त।
खेलकुद विकास समितिले चाहिँ उहाँले ह्यान्डओभर दिनुभएको कारणले खेलकुद विकास समितिको संयोजक आइसकेपछि चाहिँ वडाबाटै मनोनयन भएको व्यक्ति हुनुहुन्छ, उहाँ पनि एउटा आधिकारिक व्यक्ति नै हो। वडाबाट नै आउने भएको कारणले चाहिँ हामीले अध्यक्षज्यू अथवा कुनै सदस्यलाई चाहिँ यसमा मर्ज गर्न नपर्ने भन्ने सल्लाह भएकोले हामीले संयोजकज्यूको रोबरमा यो कार्यक्रम गरेका छौँ। बाँकी रकमहरू चाहिँ बाँकी नपुग अनि तपाईँहरूको जिज्ञासा अनुसार 3 लाख रुपियाँ कहाँबाट म्यानेज गर्नुहुन्छ भन्नु भने हामी आफैले पनि मिलेर यो कार्यक्रमलाई चाहिँ सम्पन्न गरौँ भनेर चाहिँ हामी गाउँघरमा अथवा व्यवसायी साथीहरूसँग पनि हामीले सहकार्य गरेर उहाँहरूबाट पनि सङ्कलन गर्दैछौँ। उहाँहरूले पनि आफ्नो आफ्नो खुसीले दिँदै हुनुहुन्छ, हामी लिँदैछौँ। कार्यक्रम त्यसै गरी हामीले सञ्चालन गर्ने र यसलाई सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। वडाको 1,25,000
1,25,000 वडाको बजेट, 50,000 कलेजबाट आउने, बाँकी पैसा कहाँनिर?
हजुर कलेजबाट आउने, बाँकी पैसा फन्डिङ हामी आफै आफै गर्दैछौँ, आफै खोज्छौँ, खोजेर पाएन भने आफै हाल्छौँ। यसरी पनि गर्न खोज्दैछौँ। समितिको तर्फबाट हामी गर्छौँ। 12 नम्बर खेलकुद विकास समितिले गर्छ, फन्डिङ खोज्छ, खोजेर पाइएन भने आफै हालेर गर्नु पर्यो। त्यसरी हामी लागि परेका छौँ। हस्, अन्तमा यहाँहरू आइदिनु भयो, हाम्रो लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो चाहिँ विद्यालयको स्थापनाको लगभग लगभग हामी 43 वर्ष भयो यो स्कुल स्थापना भएको हेटौँडामा। सुरुका दिनदेखि नै असाध्यै एउटा सामाजिक सेवा पनि गरौँ भन्ने हिसाबले हामीले चाहिँ अगाडि बढिरहेको अवस्था हो। र यो अहिले हामीले सामाजिक उत्तरदायित्व वहन गर्ने हेतुले यो चाहिँ हामीले विभिन्न सङ्घ संस्थाले गर्नुभएका कार्यक्रमहरूमा हामी सहयोग गरिरहेका छौँ। यसभन्दा अगाडि केशवलाल श्रेष्ठ स्मृति प्रतिष्ठान, केशव दाई हामीले सानैदेखि देखेको भलिबलका खेलाडी, उहाँको सम्मानमा खेलकुद भलिबल गर्छु भन्नुभयो साथीहरूले। हामीलाई बच्चैदेखि, म त सानैदेखि देखेको केशव दाई सँगसँगै, त्योमा पनि हामीले सम्मान गरेर सहयोग गऱ्यौँ। अहिले पछिल्लो समयमा फेरि 12 नम्बर वडा पदम पोखरी, 12 नम्बर वडा पदम पोखरीसँग चाहिँ यो हाम्रो तुलसी मेहर स्कुलको चाहिँ पुरानो सम्बन्ध माया बढी छ। किनभने आज चाहिँ त्यहाँका युवा साथीहरूले अब वडाले हामी यस्तो यस्तो कार्यक्रम गर्छौँ, यो गर्ने भन्ने विषयमा प्रस्ताव ल्याउनु भएको रहेछ। प्रिन्सिपल साहबसँग बिहान एकछिन कुरा भएपछि ल ठिक छ हामी गरौँ होइन। अब यसमा चाहिँ उद्देश्य चाहिँ असाध्यै पवित्र उद्देश्य छ उहाँको कि 1900 वडाबाट चाहिँ यसमा पार्टिसिपेट गराउने, यो एक असाध्यै महत्त्वपूर्ण कुरा छ। हजुरहरूले त्यहाँको वडा अध्यक्षज्यूहरूले, वडा कार्यालयले त्यसलाई गर्न नचाहने भन्दा पनि यसलाई गर्न बाध्यात्मक हुने अवस्थाले त्यो भाषा चाहिँ त्यस्तो मिलाएर 1900 वडाको चाहिँ पार्टिसिपेन्ट हुने गरी चाहिँ त्यो चाहिँ त्यस्तो खालको भाषा मिलाउन उहाँहरूलाई अलिकति खालको त्यस्तो प्रेसर गर्नुभयो भने आउनुहुन्छ, खेल्नुहुन्छ। खेलमा चाहिँ अब यसलाई कसरी हुन्छ हामीले राम्रोसित सञ्चालन गर्ने, यसलाई चाहिँ मुख्य चाहिँ प्रायोजकको रूपमा चाहिँ यो चाहिँ सेवा गर्ने यो चाहिँ अब अवसर दिनुभयो। त्यसका निमित्त सबै साथीहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि हजुर गर्दै जाउँ, हुँदै जाउँ, हामीले नै गर्ने हो यो मकवानपुर, हामीले नै चिनाउने हो, यो बाहिरको अरूले आएर चिनाउँदैन, यो हाम्रै भूमिका हुन जरुरी छ। मैले यिनै विचारहरू राख्दै यो पहिलो पार्टको चाहिँ मैले कुरा चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ खेलकुदको विषयमा मैले यति नै राखेँ भने मैले मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु तुलसी मेहर माध्यमिक विद्यालय तथा नारायणी कलेजको तर्फबाट।